Hello everyone, it's me Anish. So धेरैजना नेपालीहरूको के प्रब्लम छ भन्दाखेरि उहाँहरूले प्रप फर्म अकाउन्टबाट ट्रेडिङ गर्ने त भन्नुहुन्छ, बट प्रप फर्म कुन चुज गर्ने होइन, त्यो नै आउँदैन। सो धेरै मार्केटमा छ कि सिल्ली प्रप फर्महरू जसले हिडन रुल्सहरू राखेको हुन्छ, पे आउट राम्रोसँग दिँदैन होइन। सो यति धेरै प्रप फर्म छ, हामीले राम्रो प्रप फर्म चाहिँ कहाँबाट लिन सक्छौँ, कुन चाहिँ बेस्ट प्रप फर्म हो, हामीले त्यो प्रप फर्म चाहिँ कसरी हेर्ने, कुन चाहिँ बेस्ट हो भनेर कसरी हेर्ने है। सो त्यही कुरा आजको यो भिडियोमा म तपाईँहरूलाई सिकाउने छु है। म कुनै पनि स्पेसिफिक प्रप फर्म बेस्ट हो भनेर भन्दिनँ होइन, because आज यो प्रप फर्म राम्रो छ भोलि त्यो हुन्छ, आज मैले जुन प्रप फर्म राम्रो भनेको छु हुनसक्छ भोलि नहोला होइन। तर अहिलेको टाइममा तपाईँ जुन टाइममा किन्न लागिराख्नु भएको छ त्यो टाइममा कुन प्रप फर्म बेस्ट छ भनेर चाहिँ कसरी हेर्ने, त्यो कुरा चाहिँ म तपाईँहरूलाई आज सिकाउने छु है। सबै कुरा त्यो प्रप फर्ममा ट्रेड गर्ने मान्छेहरूले पे आउट पाइरहेको छ कि छैन, त्यो प्रप फर्म कस्तो छ होइन, कतिको रिभ्यू छ, कतिको रेटिङ्सहरू छ, सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। सो एउटा टुल छ होइन, त्यो टुलबाट चाहिँ मजाले तपाईँले हरेक प्रप फर्मको चाहिँ रिभ्युजहरू हेर्न सक्नुहुन्छ, कुन प्रप फर्म बेस्ट छ, कुन प्रप फर्म सस्तो छ, सस्तो एन्ड बेस्ट छ, त्यो कुरा चाहिँ तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है। सो धेरै टुल्सहरू छ, जस्तै ट्रस्ट पाइलट पनि छ, एउटा छ प्रप फर्म म्याच है। म तपाईँलाई चाहिँ प्रप फर्म म्याचको बारेमा सिकाउने छु, बट ट्रस्ट पाइलट पनि हामीले स्टार्टिङमा हेरिहालौँ है। जस्तै तपाईँले कुनै प्रप फर्म चुज गर्दै हुनुहुन्छ अरे होइन, जस्तै तपाईँले कुनै प्रप फर्म चाहिँ चुज गर्दै हुनुहुन्छ, जस्तै मानौँ फन्डेड नेक्स्ट चाहिँ तपाईँले चुज गर्दै हुनुहुन्छ अरे होइन। अब यसको तपाईँले रिभ्युजहरू हेर्नु छ, नर्मल रिभ्युजहरू है, नर्मली रिभ्युज। अब यो नर्मल रिभ्युज र प्रप फर्म म्याचको रिभ्यूमा के फरक छ त्यो पनि म तपाईँले भन्नेछु, बट कुरा गरौँ नर्मल रिभ्युजको। फन्डेड नेक्स्टको तपाईँले नर्मल रिभ्युज हेर्नु छ भने तपाईँले डाइरेक्ट फन्डेड नेक्स्ट यहाँनिर रिभ्युजमा क्लिक गर्न सक्नुहुन्छ है। रिभ्युजमा क्लिक गरिसकेपछि यहाँनिर आउँछ ट्रस्ट पाइलट भन्ने। नाउ यो ट्रस्ट पाइलट भन्ने वेबसाइटमा यसरी क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि तपाईँले फन्डेड नेक्स्टको नर्मल रिभ्युजहरू यहाँनिर हेर्न सक्नुहुन्छ। 4.5 को रिभ्युज छ, 73K मतलब 73,000 चाहिँ यहाँनिर रिभ्युज छ। ओके, त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ रिभ्युजहरू कस्तो कस्तो छ। तपाईँले 1 स्टार 5 स्टार चाहिँ 82% मान्छेले 5 स्टार दिएको छ, 8% मान्छेले 4 स्टार दिएको छ, 2%ले यो 1 स्टार पनि तपाईँले हेर्न सक्नुहुन्छ के नराम्रो छ है, स्क्याम अलर्ट यो थियो, यस्तो सब पनि आउँछ, नआउने होइन है, यस्तो सब रिभ्युजहरू पनि आउँछ। बट यहाँनिर 5 स्टार हेरौँ, 1 स्टारले हटाऊँ, 5 स्टार हेरौँ, 5 स्टारमा पनि राम्रो राम्रो रिभ्युजहरू छ होइन। सो 82% मान्छेले चाहिँ 5 स्टार रिभ्युज नै दिएको छ है। सो यसरी पनि तपाईँले हरेक प्रप फर्मको चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै म 5 इयर्सको रिभ्युज हेर्छु ल, ट्रस्ट पाइलटमा चाहिँ सरी के लेख्छु म पनि। सो ट्रस्ट पाइलटमा 5 इयर्सको रिभ्युज हेर्दाखेरि चाहिँ 31,000ले रिभ्युज दिएको रहेछ, जुन मध्येमा चाहिँ 90% मान्छेले चाहिँ 5 स्टार रिभ्युज दिनुभएको छ, 90% मान्छेले। ओके, सो यसरी पनि हेर्न मिल्यो। यहीँनिर तलपट्टि छ फन्डेड पिप्स पनि यहीँबाट हेर्न मिल्यो होइन। ट्रस्ट पाइलटको रिभ्युज 82%ले 5 स्टार दिएको छ होइन। सो तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। And the another way is हाम्रो ट्विटर है। तपाईँले ट्विटर चलाउनुहुन्छ, तपाईँले एक्स चलाउनुहुन्छ भने चाहिँ तपाईँले यो प्रप फर्म म्याच भन्ने एउटा ह्यान्डल छ, यसलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। यसले यहाँनिर हाल्छ है, सिएफडीमा मन्थलीमा बेस्ट सेलर कुन छ, 5 इयर्स होइन, त्यसपछि गोट फन्डेड, फन्डेड पिप्स होइन। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ कुन प्रप फर्म अगाडि चलिरहेको छ होइन, के कुरामा अगाडि चलिरहेको छ, यहाँनिर मजाले तपाईँले ट्विटरमा हेर्न सक्नुहुन्छ होइन, कुनमा डिस्काउन्ट चलिरहेको छ। त्यसपछि यहाँनिर मजाले हेर्न सक्नुहुन्छ है। बट सबैभन्दा इफेक्टिभ वेको बारेमा म तपाईँलाई भन्न गइरहेको छु, that is prop firm match है। प्रप फर्म म्याच तपाईँले सिम्पली के गर्नु पर्यो, propfirmmatch.com भनेर सर्च गर्नु पर्यो होइन। सर्च गरिसकेपछि तपाईँ यो वेबसाइटमा आउनुहुन्छ एन्ड यहाँनिर जति पनि कुराहरू हुन्छ नि यहाँनिर नर्मल मान्छेले दिँदैन, जो मान्छेसँग एक्चुअलमा प्रप फर्म छ त्यो मान्छेले मात्र यहाँनिर रिभ्युज दिन सक्छ है। म सुन्नु है, म के भन्दैछु, यहाँनिर जति पनि रिभ्युजहरू छ नि, ट्रस्ट पाइलटमा के थियो भन्दाखेरि त्यहाँनिर मैले पनि गएर रिभ्युज दिन सक्छु। जस्तै फन्डेड नेक्स्ट रिभ्युजमा म क्लिक गर्छु भने ट्रस्ट पाइलटमा के छ, म जस्तो नर्मल मान्छेले पनि यहाँनिर राइट रिभ्यू गएर मैले 1 स्टार पनि दिन सक्छु, 5 स्टार पनि दिन सक्छु। यहाँनिर नर्मल मान्छेले पनि दिन सक्छ जो मान्छेले फन्डेड नेक्स्टमा कहिले ट्रेडै गरेको छैन है। तर प्रफर्म म्याचमा के छ भन्दाखेरि प्रफर्म म्याचमा त्यो मान्छेले मात्र रिभ्युज दिन्छ जुन मान्छेले एक्चुअलमा ट्रेड गरेको छ, जो मान्छेसँग एक्चुअलमा त्यो कम्पनीको प्रफर्म अकाउन्ट छ, त्यो च्यालेन्ज छ है, त्यो मान्छेले मात्र यहाँ रिभ्युज दिन्छ। जस्तै म यहाँनिर फन्डिङ पिप्सको कुरा गरौँ होइन। फन्डिङ पिप्समा चाहिँ 117 टोटल रिभ्युज छ। ओके, सो यहाँनिर तलपट्टि रिभ्युज हेर्छौ भने को को मान्छेले दिएको छ यहाँनिर हेर्न मिल्छ कि। ए सरी, my mistake. यहाँनिर मैले फन्डिङ पिप्समा क्लिक गरेँ, यहाँनिर रिभ्यू सेक्सनमा आउँछु भने यहाँनिर हेर्नुहोस्, यो मान्छेले 5 स्टार रिभ्युज दिएको छ होइन। योसँग एक्चुअलमा अकाउन्ट छ, 100K को अकाउन्ट छ, 2 स्टेपको अकाउन्ट छ। के यो पे आउटसम्म पुगेको छ? The answer is no, पुगेको छैन है। यो मान्छेसँग 5K को अकाउन्ट छ, 4 स्टार रिभ्युज दिएको छ है। यो मान्छेसँग 10K को अकाउन्ट छ। सो जो मान्छेसँग अकाउन्ट छ नि त्यही मान्छेले मात्र यहाँनिर के दिन्छ भन्दाखेरि रिभ्युज दिने गर्छ है। सो यहाँबाट हामीले कम्पेयर गर्न सक्छौँ कुन फन्डेड अकाउन्ट राम्रो छ भनेर, कुन फन्डेड अकाउन्ट राम्रो छ, कुन फन्डेड अकाउन्ट अहिलेको टाइममा ट्रेन्डिङ चलिरहेको छ, कुन फन्डेड अकाउन्ट बेस्ट छ। सो यहाँबाट तपाईँले मजाले कम्पेयर गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर तलपट्टि अलिकति स्क्रोल गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले प्रप फर्मको रुल्सहरू पनि पढ्न सक्नुहुन्छ होइन। कन्सिस्टेन्सी रुल कस्तो छ, कमिसन के छ, ल्याभरेज कति पाइरहेको छ होइन। And the main thing is यहाँनिर पे आउट पोलिसी है। पे आउट पोलिसी तपाईँले यहाँनिर चेक गर्न सक्नुहुन्छ। ओके, पे आउट पोलिसीमा के के छ होइन, 80% प्रफिट स्प्लिट रहेछ है। त्यसपछि यहाँनिर हेर्नुहोस् पे आउट फ्रिक्वेन्सी छ, यहाँनिर मिनिमम अमाउन्ट विड्रो कति छ, $150। ओके, the 5 इयर्सको मिनिमम चाहिँ $150 छ। त्यसपछि पेमेन्ट यसमा रिफन्ड पाइन्छ कि पाइँदैन, मतलब अकाउन्ट पास गरिसकेपछि तपाईँले यदि फर्स्ट पे आउट निकाल्दै हुनुहुन्छ, तपाईँले पैसा निकाल्दै हुनुहुन्छ भने चाहिँ तपाईँले जुन पैसाले त्यो अकाउन्ट पर्चेज गर्नुभएको थियो के त्यो पैसा पनि रिफन्ड आउँछ कि आउँदैन। सो त्यसको लागि चाहिँ तपाईँले नर्मली यसको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ होइन। सरी, 5 EARS years है। सो यसको वेबसाइटमा मजाले चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तलपट्टि आउँछु, तपाईँ जस्तै 5K को लिन खोज्दै हुनुहुन्छ, हाइपर ग्रोथमा, वेट अ मिनट, यहाँनिर 2 स्टेपमा आउनुहुन्छ। 2 स्टेपमा आएर तपाईँ 5K choose गर्दै हुनुहुन्छ, क्लासिक चुज गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ कस्ट जुन छ $39 छ फर्स्ट स्टेपमा होइन। एन्ड त्यसपछि तपाईँले 2 स्टेप यहाँनिर पर्दैन पैसा, यहाँनिर रिफन्डेबल छ है। मतलब जुन यो $39 तपाईँले यो अकाउन्ट किन्दै हुनुहुन्छ नि, यदि तपाईँले यो अकाउन्ट पास गर्नुभयो एन्ड तपाईँले पे आउटसम्म जानुभयो, मिनिमम $150 तपाईँले विड्रो गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको यो चाहिँ रिफन्डेबल हुन्छ। यो $39 पनि तपाईँले रिफन्ड पाउनुहुन्छ। बट डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले डिस्काउन्ट कुपन कोडहरू युज गर्नुभयो भने चाहिँ तपाईँले सस्तो पनि पर्छ, प्लस तपाईँले अकाउन्ट पास गर्नुभयो भने चाहिँ यो पैसा पनि रिफन्ड पाइन्छ है। सो कुन वेबसाइटमा रिफन्ड पाइन्छ कि पाइन्न त्यो पनि चेक गर्न नबिर्सनु होला। जस्तै फन्डेड पिप्समा जान्छु भने यसमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ है। सो तपाईँले मानौँ 5K को अकाउन्ट चुज गर्दै हुनुहुन्छ, तपाईँले 5K कै बेस्ट लाग्यो भने यहाँनिर $32 देखाइरहेको छ, तर यहाँनिर यो मात्रै चेक गर्नु होला क्या है। यसमा पनि रिफन्डेबल चाहिँ छ है, नभएको चाहिँ होइन, यसमा पनि रिफन्डेबल छ। ओके, यसमा पनि रिफन्डेबल छ है, नभएको चाहिँ होइन। ओके, यहाँनिर फन्डेड नेक्स्टमा देखाउँछु। तपाईँले यसको बारेमा अझ रिसर्च गर्नु होला है। फन्डेड नेक्स्टको म देखाउँछु। फन्डेड नेक्स्टमा जाँदाखेरि चाहिँ सो मोस्ट अफ the प्लेटफर्महरूमा चाहिँ यो सब कुरा चाहिँ रिफन्डेबल नै हुन्छ। 6K मा जान्छु होइन। सो यहाँनिर जान्छु, I'm sorry, max risk refundable fee होइन, विथ the first reward. मतलब तपाईँले फर्स्ट पेमेन्ट निकाल्दै हुनुहुन्छ भने त्यसमा तपाईँले जुन यो $44 तिर्दै हुनुहुन्छ नि 6K को अकाउन्टको लागि, यो पनि रिफन्डेबल हुन्छ। ओके, सो तपाईँले यो सब चाहिँ चेक गर्न नबिर्सिनु होला है यदि लिँदै हुनुहुन्छ भने। यसमा मिनिमम पनि विथड्रोल कति छ, $150 छ। ओके, हुन त $150 मिनिमम पनि लिनै पर्यो होइन, because तपाईँले राइज अकाउन्टमा पेमेन्ट लिँदै हुनुहुन्छ, अलिकति कमिसन समिसन यताउता कटिरहेको हुन्छ होइन। सो यो सब गरेर मिनिमम पनि त्यो कमिसन काटिसकेर उनीहरूको 20% कमिसन काटिसकेर मिनिमम पनि $150 चाहिँ तपाईँले लिनु पर्यो। ओके, यति चाहिँ लिनै पर्यो है। यहाँनिर छ, तपाईँले यो सब मजाले पढ्न सक्नुहुन्छ, everything about this prop firm. So म तपाईँले अब सिकाउने छु हामीले कसरी हेर्ने कुन फन्डेड अकाउन्ट राम्रो छ भनेर है। सो यहाँनिर हेर्नुहोस्, फन्डिङ पिप्स छ, फन्डिङ पिप्स चाहिँ दुबईको रहेछ, फन्डेड नेक्स्ट पनि दुबईको छ होइन। त्यसपछि 5 इयर्स छ, जिबी भनेपछि युके हो होइन। E8 markets भन्ने युएसको रहेछ, गोट फन्डेड हङकङको रहेछ होइन। सो यो कुन कम्पनी कुन देशमा रजिस्टर्ड छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, इजरायल छ यहाँनिर होइन। सो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँनिर फिल्टर छ, तपाईँले यहाँनिर फिल्टरको अनुसार पनि चेक गर्न सक्नुहुन्छ कुन फन्डेड अकाउन्ट चाहिँ अहिले टपमा चलिरहेको छ भनेर। जस्तै यहाँनिर ऱ्याङ्कमा आउँछु, ऱ्याङ्कमा आयो भने चाहिँ अहिले टप 5 होइन, टप 5 को कुरा गर्ने हो भने यहाँनिर जस्तै ऱ्याङ्किङमा आउँछु भने म यहाँनिर 4 to 5 होइन, जुनको ऱ्याङ्किङ लाइक 4.4 छ नि लाइक होइन, यहाँनिर 4.3 छ, मतलब 4 भन्दा माथि कसको ऱ्याङ्किङ छ है। जस्तै यहाँनिर मैले 3 को 2 1 गरेँ भने यहाँनिर तलपट्टि 1 ऱ्याङ्किङको पनि आउँछ, नआउने होइन है। यहाँनिर 3.8 पनि आइरहेको छ, कहाँ गएँ, बिचमा देखाएको थिएँ त मैले, कहाँ गएँ, यहीँ 3.8 पनि आइरहेको छ होइन। तर यदि तपाईँले ऱ्याङ्किङको हिसाबले तपाईँले 4 to 5 को मात्र ऱ्याङ्किङ हेर्नुहुन्छ, जुन कि बेस्ट ऱ्याङ्क हो है। यदि कुनै पनि पर्फर्मको ऱ्याङ्किङ 4 to 5 छ भने त्यो राम्रो हो होइन। सो यहाँनिर हेर्नुहोस्, 4 देखि 5 मा कुन कुनको बेस्ट ऱ्याङ्किङ छ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। सबैको 4 भन्दा माथि नै छ। ओके, त्यसपछि कन्ट्रिज, कुन कन्ट्रिजमा सबैभन्दा बेस्ट पर्फर्म चलिरहेको छ, मतलब चाइनामा कुन पर्फर्म सबभन्दा अगाडि छ, जर्मनीमा कुन सबभन्दा अगाडि छ, युएसमा जस्तै क्लिक गर्छु भने युएसमा सबभन्दा अगाडि फन्डेड पिप्स छ होइन, फन्डिङ पिप्स छ, त्यसपछि फन्डेड नेक्स्ट छ है। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि इयर्स अफ अपरेसन्स होइन, कुन फन्डेड अकाउन्ट चाहिँ कति पुरानो छ, मतलब अपरेसनमा आएको कति भइसक्यो है। जस्तै म यहाँनिर 5 to 10 इयर्सको, सरी 5देखि 10 वर्ष पुरानो। सो यहाँनिर दुईवटा मात्रै छ, एउटा छ 5 इयर्स, एउटा छ यो ब्लू जी, I don't know के हो यो होइन, ब्लू गार्डन। ओके, एउटा यो दुईवटा मात्रै के भन्छ अरे पर्फर्म छ जुन चाहिँ 5 वर्षभन्दा माथि पुरानो रहेछ। बट हामीले मिनिमम पनि 3 चुज गर्नुपर्छ है, मिनिमम पनि तपाईँ कुरा गर्नुहुन्छ, सरी ऱ्याङ्किङको होइन, ऱ्याङ्किङ होइन, इयर्सको कुरा गर्दैछु म यहाँ। मिनिमम पनि 3 वर्षभन्दा माथिको मात्र ऊ हेर्नु होला, के भन्छ अरे इयर्स अफ अपरेसन्स हेर्नु होला। Because 3 वर्ष जुन पर्फर्म सस्टेन गरिसकेको छ मार्केटमा एन्ड जुनको ऱ्याङ्किङ पनि राम्रो छ, 4+ ऱ्याङ्किङ छ, त्यो पर्फर्महरू चाहिँ अलिकति राम्रो नै हुन्छ है। सो तपाईँले के गर्नुहोस्, ऱ्याङ्किङमा अलवेज 4 सिलेक्ट गर्नुहोस्, त्यसपछि इयर्स अफ अपरेसन्समा 3+ इयर्स है अथवा 4+ इयर्स। ओके, तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। एसेट्समा तपाईँले फरेक्समा कुन बेस्ट छ होइन, फरेक्स तपाईँले गर्दै हुनुहुन्छ भने फरेक्समा फन्डिङ पिप्स छ, फन्डेड नेक्स्ट छ, 5 इयर्स छ होइन। तपाईँ यदि मेटल्स मात्रै गर्नुहुन्छ होइन, जस्तै गोल्ड सिल्भरहरू मात्रै गर्नुहुन्छ भने यहाँनिर छ। तपाईँ यदि क्रिप्टो मात्रै गर्नुहुन्छ भने तपाईँले यो हटाएर क्रिप्टो मात्रै चुज गर्न सक्नुहुन्छ। क्रिप्टोमा पनि यही तिनवटा सबभन्दा माथि छ, Funding Pips, Funded Next, 5 years है, टप 3मा। फरेक्समा पनि यही तिनवटा छ I think, यस फरेक्समा पनि यही तिनवटा छ। मेटल्सको पनि कुरा गर्ने हो भने यही तिनवटा छ होइन। मेटल्समा चाहिँ एउटा यो आएछ, E8 आएछ होइन। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ टप 3मा यो छ है, फन्डिङ पिप्स, फन्डेड नेक्स्ट र 5 इयर्स। ओके, त्यसपछि प्लेटफर्ममा मोस्ट अफ the मान्छेहरूले MT5, MT4 नै मन पराउनुहुन्छ होइन। सो MT5, MT4 चाहिँ धेरै जसोमा पाइन्छ है। जस्तै म MT5 नै चुज गर्छु, म्याच ट्रेडर हटाउँछु म। MT5 चाहिँ सबैले दिइरहेको छ, फन्डिङ पिप्सले पनि दिइरहेको छ, फन्डेड नेक्स्टले पनि दिइरहेको छ, 5 इयर्सले पनि दिइरहेको छ। ओके, यो भयो। अब यति भइसकेपछि यहाँनिर प्रोग्राम टाइपमा 2 स्टेपमा कुन सबभन्दा बढी फेमस छ होइन, 2 स्टेपमा पनि यही तिनवटा सबभन्दा बढी फेमस छ, अरू पनि छ होइन। तलपट्टि E8 पनि छ, E8 market छ, गोट फन्डेड छ होइन। सो यहाँबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँले कुन लिँदै हुनुहुन्छ। यदि 1 स्टेप लिँदै हुनुहुन्छ तपाईँले 1 स्टेप हेर्नुहोस्, कुन चाहिँ अगाडि चलिरहेको छ है। तपाईँ यदि इन्स्ट्यान्ट अकाउन्ट लिँदै हुनुहुन्छ, इन्स्ट्यान्ट हेर्नुहोस् कुन चाहिँ अगाडि चलिरहेको छ इन्स्ट्यान्टमा होइन। सो तपाईँले यहाँबाट मजाले के अरे कम्पेयर गर्न सक्नुहुन्छ है, जस्तो टाइपको पनि यहाँनिर कम्पेयर गर्न सक्नुहुन्छ। च्यालेन्जेसमा आउँ है, कुन प्लेटफर्ममा कुन च्यालेन्जेस सबभन्दा बढी फेमस छ है। जस्तै यहाँनिर एसेट्समा म फरेक्स चुज गर्छु because हामीले मोस्टली गर्ने भनेकै फरेक्स हो है। सो फरेक्स मैले चुज गरेँ। त्यसपछि अकाउन्ट साइज तपाईँ कुन लिन खोज्दै हुनुहुन्छ। सो मोस्ट अफ the बिगिनरहरूले 5K 10K नै लिन खोज्छ होइन। सो म 5K choose गर्छु है। त्यसपछि मोस्ट अफ the मान्छेहरूले टु स्टेप नै लिनुहुन्छ। सो अगेन मैले टु स्टेप चुज गरेँ। सो ए सरी, यो 100K हटाउनु पऱ्यो है। सो 5Kमा टु स्टेपमा फरेक्समा सबैभन्दा बढी कुन फेमस छ अहिले? फन्डिङ पिप्स है, फन्डिङ पिप्स। त्यसपछि यो छ, त्यसपछि यो छ। तपाईँले यहाँबाट मजाले हेर्न सक्नुहुन्छ है। सो यहाँनिर म 50K हाल्छु, यो हटाइदिन्छु है। 50K हाल्यो भने यहाँनिर हेर्नुहोस्, तपाईँले हरेक अकाउन्ट साइज अनुसार कुन कुन बेस्ट छ भनेर तपाईँले यहाँबाट मजाले हेर्न सक्नुहुन्छ है, मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले टु स्टेप हेर्न सक्नुहुन्छ, तपाईँले प्रफिट टार्गेट्सहरू पनि हेर्न सक्नुहुन्छ है। Profit target 8%, 5%, first फेजमा 8%, सेकेन्ड फेजमा 5%, daily loss 5%, maximum loss 10% होइन, प्रफिट स्प्लिट 80%। ओके, तपाईँले 80% पाउनुहुन्छ यदि तपाईँले पे आउट निकाल्दै हुनुहुन्छ भने है। एन्ड यसको 10K को कति प्राइस छ? $52। ओके, म 10K हेर्दिनँ, म 5K हेर्छु। ओके, म 5K हेर्छु, बिगिनर्सहरूलाई सजिलो हुन्छ 5K। So profit target 6%, 6%, daily loss 3%, max यो एन्ड $23 परेर आएको छ। एउटा अर्को अकाउन्ट छ 5Kमा टु स्टेपमा 10%, 6%, स्टार्टिङमा 10%, अर्कोमा 6%, daily loss 4%, max loss 12%। यसको प्राइस कति छ? $25 है। सो यहाँनिर हेर्न सक्नुहुन्छ कि कुन प्रफिट टार्गेटलाई कति परिरहेको छ होइन, कति डेली लस लिमिट पाइरहेको छु, कति प्राइस परिरहेको छ त्यो अकाउन्टलाई है। यहाँनिर 8%, 5%, 5%, 10%, यो अकाउन्ट मसँग पनि छ है, 5Kमा यो अकाउन्ट मसँग पनि छ, यसलाई जम्मा $28 परिरहेको छ। ओके, सो यहाँबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ कुन अकाउन्ट कस्तो चलिरहेको छ भनेर है। यो डिस्काउन्ट अप्लाई गरेर हो, यदि डिस्काउन्ट अप्लाई गरेन भने चाहिँ कति कति छ यहाँ प्राइस तपाईँले हेर्न सक्नुहुन्छ है। सो यदि तपाईँले डिस्काउन्ट चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा मैले हरेक प्लेटफर्मको डिस्काउन्ट लिङ्क हालिदिएको छु अथवा एफिलिएट लिङ्क हालिदिएको छु। तपाईँले त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँले प्लेटफर्म अकाउन्ट किन्न सक्नुहुन्छ मेरो कुपन कोडहरू युज गरेर, जुन चाहिँ सबै मैले डिस्क्रिप्सनमा राखिदिएको छु। सो एफिलिएट लिङ्कमा क्लिक गरेर पर्चेज गर्न चाहिँ नबिर्सिनु होला। एन्ड पर्चेज गर्दै हुनुहुन्छ भने चाहिँ मेरो कुपन कोड चाहिँ युज गर्न नबिर्सिनु होला, जहाँनिर तपाईँले एक्सक्लुजिभ डिस्काउन्ट्सहरू पनि पाउनुहुन्छ। ओके, पछि चाहिँ म प्लेटफर्म अकाउन्टहरूको गिभ अवेज पनि गर्नेछु। एन्ड तपाईँले मेरो एफिलिएटबाट चाहिँ अकाउन्ट पर्चेज गर्नुभएको छ भने त्यो गिभ अवेजमा तपाईँले मजाले पार्टिसिपेट गर्न सक्नुहुन्छ। सो त डिस्क्रिप्सनमा लिङ्क छ, युज गर्न चाहिँ नबिर्सिनु होला है। नाउ त्यसपछि पपुल्यारिटीहरू पनि अफ गर्न सक्छौँ, अलिकति पपुलर अफ गरिदिउँ है, because यहाँनिर ऱ्याङ्किङमा पपुलरिटी देखाउँछ होइन, एक्चुअल देखाउँदैन। सो पहिले पपुल्यारिटी अफ गरिदियो भने अब हेर्न सक्छौँ कुन ऱ्याङ्किङमा छ है। फन्डिङ पिप्स होइन, पपुलर यो रहेछ अहिले। त्यसपछि फन्डेड नेक्स्टको अकाउन्ट छ होइन, जुन चाहिँ 8%, 4%, 4%, 8%, $24। Okay, 5 इयर्समा छ है। त्यसपछि ब्राइट फन्डेड छ, यहाँबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि अफर्सहरू पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, कुनमा कति अफर चलिरहेको छ होइन। तपाईँले रिभ्युजहरू पनि हेर्न सक्नुहुन्छ, कुनमा सबैभन्दा बढी रिभ्युज छ है। जस्तै यहाँनिर 194देखि 500 प्लस रिभ्युज भएको, मतलब जस्तै यहाँनिर हेर्नुहोस् 206 रिभ्युज छ होइन, 274 रिभ्युज छ 4.3को, अथवा यहाँनिर हेर, यहाँनिर 447 रिभ्युज छ जुन चाहिँ 4.7को रिभ्युज हो अथवा 4.8को ऱ्याङ्किङमा छ होइन। बट त्यहीँनिर यहाँनिर 1200 रिभ्युज छ, त्यो पनि 4.7को ऱ्याङ्किङ छ, 4.7को यहाँनिर ट्रेडिङ कन्डिसन्स छ होइन। सो तपाईँ यो दुइटामा कुनलाई बेस्ट भन्नुहुन्छ? म कुनलाई भन्छु थाहा छ? यसलाई। किन भन्दाखेरि यसमा रिभ्युज बढी छ, 1200 मान्छेले 4.7को रेटिङ दिएको छ होइन, 4.7को ऱ्याङ्किङमा छ, तर यहाँनिर जम्मा 400 मान्छेले 4.8 दिएको छ कि। सो तपाईँले कुनलाई बढी भ्यालु दिनुहुन्छ? फर इक्जाम्पल फर इक्जाम्पल मेरो पेजमा एकजनाले मात्रै रिभ्युज दिएको छ अरे, जुन चाहिँ 5 स्टार रिभ्युज दिएको छ अरे है। सो रिभ्युज अनुसार त त्यो त एकदम 5 हो नि त, ऱ्याङ्किङको हिसाबले त्यो त 5 हो। बट त्यहीँनिर अर्को पेज छ अरे जहाँनिर 10 जनाले रिभ्युज दिएको छ अरे, बट त्यसको ऱ्याङ्किङ चाहिँ 4.9 छ अरे है। सो तपाईँले कुनलाई बेस्ट भन्नुहुन्छ? यो 10 जनाको 4.9लाई बेस्ट भन्नुहुन्छ कि त्यो एकजनाको 5लाई बेस्ट भन्नुहुन्छ? अभियसली यसलाई बेस्ट भन्नुहुन्छ होइन। सो हामीले यहाँनिर ऱ्याङ्किङ पनि हेर्न सक्छौँ है। सो 194देखि 500 plus, so I want कि 400भन्दा माथिको मात्रै देखाओस् है, 400भन्दा माथि। सो 400देखि 500 प्लस है, कुन कुनको ऱ्याङ्किङ छ, अथवा डाइरेक्ट 500 जाऊँ हामी है, 500 प्लस जाऊँ। 500 प्लस चाहिँ कसको ऱ्याङ्किङ छ? द 5 इयर्सको छ, एल्फा क्यापिटलको छ, फन्डेड नेक्स्टको छ, फन्डिङ पिप्सको छ। सो यो सब तपाईँले चुज गर्न सक्नुहुन्छ क्या, गोट फन्डेडको छ। सो यो सब मजाले चुज गर्न सक्नुहुन्छ because यसमा धेरै मान्छेहरूले अकाउन्ट लिएको छ एन्ड धेरै मान्छेहरूले राम्रो ऱ्याङ्किङ दिएको छ है। यो जति पनि ऱ्याङ्किङ छ, जति पनि रिभ्युजहरू छ, सबै त्यो मान्छेहरूले दिएको हो जो मान्छेसँग एक्चुअलमा यसको अकाउन्ट छ, जो मान्छेसँग एक्चुअलमा यो प्रफर्मको अकाउन्ट छ, त्यो मान्छेहरूले मात्र रिभ्युज दिएको हो है। सो अल रिभ्युज भयो। फन्डेड ओन्ली है, मतलब जो मान्छे फन्डेड छ त्यो मान्छेले कति रिभ्युज दिएको छ है। सो फन्डेड ओन्लीमा जिरोमा जाऊँ है। अथवा पे आउट, जो मान्छेले पे आउट लिइसकेको छ नि, जो मान्छेले पे आउट लिइसकेको छ, लाइक पे आउट मात्रै लिएको मान्छेको रिभ्युज यहाँनिर हेर्न मिल्छ है। पे आउट मात्रै के अरे दिएको रिभ्युज, ए सरी पे आउट लिइसकेको मान्छेले दिएको रिभ्युज। यो अल रिभ्युज भनेको जोसँग अकाउन्ट छ त्यो मान्छेले दिएको रिभ्युज भयो होइन। यो फन्डेड वानली भनेको जो मान्छे फन्डेड भइसकेको छ त्यो अकाउन्ट लिएर त्यो मान्छेले दिएको रिभ्युज भयो। पे आउट वानली भनेको जो मान्छेले अकाउन्ट किनेर फेजहरू पास गरेर पेमेन्ट पनि लिइसकेको छ त्यो अकाउन्टबाट, त्यो मान्छेले दिएको रिभ्यू चाहिँ यहाँनिर छ है। सो यहाँनिर भ्यू रिभ्युजमा क्लिक गर्छु, यहाँनिर हेर्नुहोस्, यो मान्छेले यहाँनिर जति पनि मान्छेहरू छ धेरैजसो मान्छेले चाहिँ पे आउट लिइसकेको छ है। यहाँनिर हेर्नुहोस् 5को रिभ्युज दिएको छ, योसँग 5K को फन्डेड अकाउन्ट थियो, 2 स्टेपको, यसले पे आउट पनि लिइसकेको छ, यसको सर्टिफिकेट पनि यहाँ छ है। सो यहाँबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ। ओके, पे आउट वानली यति भयो। अब बुझ्नुभयो होला नि। बेस्ट सेलर्स, बेस्ट सेलरमा जाऊँ, सबैभन्दा बढी बेस्ट सेलिङमा कुन छ अहिले? 5 इयर्स छ, फन्डिङ पिप्स छ, फन्डेड नेक्स्ट छ, यो तिनटै सबभन्दा बेस्टमा आइरहेको छ अहिले। सो यो तिनटैको मैले coupon code and affiliate link चाहिँ डिस्क्रिप्सनमा दिएको छु, चेकआउट गर्न चाहिँ नबिर्सिनु होला है। सो अफर्समा आयो, हामी होममा आयौँ। अब तपाईँले ध्यानमा राख्नुपर्ने दुई चारवटा कुरा म अझै भनिदिइरहेको छु, because तपाईँ ट्रेडिङ नेपालमा गर्दै हुनुहुन्छ। यदि तपाईँ नेपालमा ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले केही कुरा चाहिँ ध्यानमा राख्नु पर्यो है। That is, तपाईँले यो सब राम्रो ऱ्याङ्किङ भएको सबै कुरा तपाईँले कम्पेयर गर्नु पर्यो। I hope अब तपाईँले कम्पेयर गर्न आउँछ होला जुन तरिकाले मैले तपाईँले सिकाएँ होइन। तर कम्पेयर त गर्नुभयो, कम्पेयर गरिसकेपछि तपाईँले हरेकमा गएर के कुरा चेक गर्नु भन्दाखेरि that is pay out है। तपाईँ प्रफर्म अकाउन्ट किन लिँदै हुनुहुन्छ भन्दाखेरि त्यसमा ट्रेडिङ गर्नलाई त हो, तर तपाईँको एउटा के ड्रिम छ भन्दाखेरि त्यहाँबाट पेमेन्ट निकाल्नु एउटा ड्रिम हो है, त्यहाँबाट पे आउट लिनु एउटा सपना हो तपाईँको। यदि तपाईँको एउटा सपना छ एन्ड तपाईँ नेपालमा बस्दै हुनुहुन्छ भने नेपालमा धेरै अप्सन्स छैन पे आउट निकाल्नको लागि। तपाईँसँग एउटा राइज अकाउन्ट छ, क्रिप्टो करेन्सीहरू नेपालमा अलाउडै छैन, नेपालमा क्रिप्टो करेन्सी इलिगल छ होइन। सो यहाँ तपाईँ प्रफिटेबल हुनुहुन्छ भने चाहिँ तपाईँले राम्रो अमाउन्ट जेनेरेट गर्नुभयो भने चाहिँ तपाईँले क्रिप्टो करेन्सीको थ्रुबाट निकाल्न सक्नुहुँदैन नेपालमा, because नेपालमा क्रिप्टो करेन्सी इलिगल छ। तपाईँसँग एउटा मात्रै अप्सन छ, that is rise होइन। सो तपाईँले यहाँनिर हेर्नु पर्यो कि यो कम्पनीले राइज अकाउन्टमा विथड्र दिइरहेको छ के दिइरहेको छ त्यो हेर्नु पर्यो तपाईँले होइन। सो कसरी हेर्ने? तपाईँले यो फन्डिङ पिप्स अथवा तपाईँले फन्डेड नेक्स्ट तपाईँले जुनसुकै चुज गर्नुहोस् है, तपाईँले चुज गर्नुहोस् एउटा अकाउन्ट, तपाईँले कम्पेयर गर्नुभयो, तपाईँले यो लिन मन लाग्यो भने तपाईँले के गर्नु पर्यो, फन्डिङ पिप्स चाहिँ तपाईँले यदि चुज गर्दै हुनुहुन्छ भने तलपट्टि आउनुहोस् एन्ड यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् पेमेन्ट मेथड। तपाईँले यदि अकाउन्ट किन्दै हुनुहुन्छ भने तपाईँले के के कुराले यो अकाउन्ट किन्न सक्नुहुन्छ है। सो एउटा क्रेडिट डेबिट कार्ड छ, डलर कार्डहरूले होइन, ब्याङ्क ट्रान्सफर I think नेपालको एक्सेप्ट गर्दैन। त्यसपछि एप्पल पेले तपाईँले किन्न सक्नुहुन्छ। अब एप्पल पे नेपालबाट हुन्छ कि हुँदैन मलाई त्यसको आइडिया छैन, because I don't have iPhone होइन, म एन्ड्रोइड चलाउने मान्छे हो। सो त्यसपछि एउटा छ स्क्रिल, स्क्रिलबाट पनि हुन्छ होइन।
बट I will suggest कि तपाईँसँग डेबिट क्रेडिट कार्ड हुनु पऱ्यो, डलर कार्ड है, जुन चाहिँ ब्याङ्कले बनाएर दिन्छ मजाले है। बट यहाँनिर पे आउट मेथड छ। पे आउट मेथडमा तपाईँले जहिले पनि राइज अकाउन्ट चाहिँ हेर्नु पर्यो। यदि राइज अकाउन्ट त्यो प्रफर्ममा छ, त्यो प्रफर्मले राइज अकाउन्टबाट पेमेन्ट दिइरहेको छ, यदि त्यो अप्सन त्यो प्रफर्म अकाउन्टमा छ भने चाहिँ you can go for that prop firm account. Okay, यहाँनिर राइज छ फन्डिङ पिप्समा, so you can go for it. Okay, funded नेक्स्टमा हेरौँ, यसमा पनि राइज छ, I know है, because यसमा मैले हेरेको छु, यसमा पनि राइज छ, यसमा क्रिप्टो छ, राइज छ होइन। सो क्रिप्टो नेपालमा इलिगल भयो, क्रिप्टो तपाईँले युज गर्न सक्नु हुँदैन, राइज चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। ओके, त्यसपछि यो भयो। एन्ड यतापट्टि 5 इयर्समा जाऊँ, मसँग 5 इयर्सको पनि अकाउन्ट छ, यसमा पनि राइट छ, I know है, because मसँग पनि यो अकाउन्ट चाहिँ छ। ओके, क्रिप्टो नेपालमा अगेन इलिगल छ है। त्यसपछि हामी कहाँ जाऊँ, यहाँनिर ब्याक जाऊँ। ब्याक गइसकेपछि तपाईँले यहाँनिर हेर्नु, चेक गर्नु होला होइन, कुनमा राइट छ, कुनमा राइट छैन, कुनले एक्सेप्ट गरिरहेछ, कुनले एक्सेप्ट गरिरहेको छैन होइन। यो सबै कुरा चाहिँ तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। ओके, सो यो वेबसाइटबाट चाहिँ तपाईँले मजाले चेक गर्न सक्नुहुन्छ कि कुन प्रफर्म मेरो लागि बेस्ट होला, कुन अकाउन्ट साइज मेरो लागि बेस्ट होला। यदि म 5K को अकाउन्ट साइज लिँदैछु भने त्यो 5K मा बेस्ट प्रफर्म कुन होला, यदि म 10K को अकाउन्ट साइज लिँदैछु भने त्यो 10K डलर्सको अकाउन्ट साइजमा कुन चाहिँ प्रफर्म मेरो लागि बेस्ट होला। सो तपाईँले यहाँबाट यसरी चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ। सो I hope तपाईँले मजाले बुझ्नुभयो होला कि यदि तपाईँ नेपालमा प्रफर्म अकाउन्ट किनेर प्रफर्मबाट ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अकाउन्टहरूलाई कसरी कम्पेयर गर्ने र आफ्नो लागि बेस्ट अकाउन्ट कसरी छान्ने भनेर तपाईँले सिक्नुभयो होला यो भिडियोको मार्फत होइन। सो I hope यो भिडियो तपाईँको लागि धेरै नै भ्यालुएबल थियो होला एन्ड भ्यालुएबल लाग्यो होला। सो यदि तपाईँले यो भिडियो मन पर्यो एन्ड तपाईँले यस्तै यस्तै कन्टेन्टहरू पछि पनि चाहियो भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, because धेरै नै कम छ सब्सक्राइबर अहिले होइन। सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, ताकि यो भिडियो चाहिँ अगाडिसम्म पनि पुस होस् एन्ड आफ्नो साथीहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूले जति हामीलाई सपोर्ट देखाउनुहुन्छ, हामीले पनि राम्रो राम्रो कन्टेन्टहरू, राम्रो राम्रो गिभ अवेजहरू लिएर आउनेछौँ है। सो सपोर्ट देखाउन चाहिँ नबिर्सिनु होला। Don't forget to like, subscribe and share this video है। So thank you so much for this video.